श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी की, श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 30 श्लोक संख्या 5। श्लोक यस प्रकार रहेको छ, मसँग दोहोऱ्याउनु होला। नरकस्थोऽपि देहं वै न पुंसां त्यक्तुम् इच्छति नारक्यां निवृत्तौ सत्यां देवमाया विमोहितः।
देवमाया विमोहितः।
नरकस्थोऽपि देहं वै
नरकस्थोऽपि देहं वै
न पुंसां त्यक्तुम् इच्छति
न पुंसां त्यक्तुम् इच्छति
नारक्यां निर्वृत्तौ सत्यं
नारक्यां निर्वृत्तौ सत्यं
देवमाया विमोहितः।
देवमाया विमोहितः।
नरकस्थोऽपि देहं
नरकस्थोऽपि देहं
त्यक्तुमिच्छति
वै न पुंसां त्यक्तुमिच्छति
नारक्यां निर्वृतौ सत्यं
नारक्यां निर्वृतौ सत्यां
देवमाया
देवमाया विमोहितः।
नरकस्थोऽपि देहं
नरकस्थो हि देहं
इच्छति
वै इच्छति नारक्यां निर्वृतौ सत्यां देवमाया।
विमोहितः।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा श्रील प्रभुपाद की जय। अनुवाद इस प्रकार रहेको छ। बद्ध जीव आफ्नै योनि विशेषमै सन्तुष्ट रहन्छ। मायाको आवरणजन्य प्रभावद्वारा मोहग्रस्त हुँदै उसले नरकमा पनि आफ्नो शरीर त्याग्न चाहँदैनन्, किनकि उसलाई नारकीय भोगमै पनि आनन्द मिलिरहेको हुन्छ। तात्पर्य यस प्रकार रहेको छ। भनिन्छ, एकपटक स्वर्गका राजा इन्द्र आफ्नो दुर्व्यवहारका कारण गुरु बृहस्पतिद्वारा श्रापित भएर यस लोकमा सुँगुर भएर जन्मिएका थिए। अनेकौं दिनपछि जब ब्रह्माजीले उनलाई आफ्नै स्वर्गीय लोकमा बोलाउन चाहनुभयो, स्वर्गीय राज्यको राजकीय पदलाई भुलेका सुँगुर रूपी इन्द्रले स्वर्ग फर्किन बहिष्कार गरे। यो नै मायाको फन्दा हो। इन्द्रले पनि स्वर्गीय जीवनलाई भुलेर सुँगुरकै जीवनमा सन्तुष्टि जनाए। मायाको प्रभावद्वारा बद्धजीव कतिसम्म आफ्नो योनि विशेषप्रति आसक्त हुन्छ भने यदि उसलाई तिमी यो शरीर छोड, तुरुन्तै तिमीले राजाको शरीर प्राप्त गर्ने छौ भन्ने हो भने पनि ऊ सहमत हुँदैन। यो आसक्तिले सारा बद्ध जीवलाई बलपूर्वक प्रभावित पारेको छ। भगवान कृष्ण स्वयं घोषणा गर्नुहुन्छ, यस संसारका प्रत्येक वस्तुहरूलाई त्यागेर मेरो शरणमा पर, म तिम्रो रक्षा गर्नेछु। तर हामी सहमत छैनौँ। हामी सोच्दछौँ हामीलाई ठिकै छ, किन हामी कृष्णको शरणमा पर्ने र उहाँको धाम जाने। त्यसैले मोह अथवा माया भनिन्छ। चाहे जतिसुकै तुच्छ नै किन नहोस्, प्रत्येक प्राणी आफ्नै जीवन स्तरसँग सन्तुष्ट रहन्छ। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा पुनः पनि स्वागत गर्न चाहन्छु र आजको यो सत्र प्रारम्भ गर्नु अघि सम्पूर्ण श्रद्धालु उपस्थित भक्तवृन्दहरू विविध माध्यमबाट सुन्दै गर्नुभएको भक्तहरूको आशीर्वादको याचना गर्दै आजको श्रीमद् भागवतमको सत्रमा आफ्नो शुद्धि हेतु केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। यहाँ भगवान कपिल देवको वाणीको बारेमा हामी श्रवण गर्दैछौँ। यो श्री मैत्रेय मुनि र श्री विदुरजी महाराज बीचको संवाद अन्तर्गत कपिल देवको शिक्षाको बारेमा हामी श्रवण गर्दैछौँ। र भगवान कपिल देव सृष्टिको प्रारम्भकालदेखि नै उहाँ धेरै धेरै प्रारम्भिक अवतार नै हुनुहुन्छ। उहाँपछि उहाँ धेरै पहिले नै हो र त्यसपछि अरू अवतारहरू धेरै आउनुभयो। र यहाँ अत्यन्तै हामी मनुष्यहरूलाई अत्यन्तै फाइदाजनक उपदेशहरू दिँदै हुनुहुन्छ। यो संसारबाट निवृत्त कसरी हुने, यो संसारको स्वभाव के हो, यो संसारमा मान्छे किन बद्ध भएका छन्, यो संसारमा हामीले यो कन्डिसन सोल भन्छौँ, बद्ध जीव, हामी बद्ध भएका छौँ अर्थात् बन्धनमा छौँ। यो कसरी भएका छौँ भने मायाको शक्तिद्वारा। मायाको योभन्दा अघिल्लो तात्पर्यमै पनि थियो। मायाको शक्ति दुई प्रकारले कार्य गर्छ। महामायाको एउटा छ आवरणात्मिका शक्ति र अर्को प्रक्षेपात्मिका शक्ति। आवरणात्मिका शक्ति भनेको आवरण ढाकिदिने, हाम्रो चेतनालाई, हाम्रो ज्ञानलाई यो मायादेवीले के गर्नुहुन्छ, ढाकिदिनुहुन्छ। अनि त्यसपछि प्रक्षेपात्मिका शक्ति, अनि त्यसपछि ढाकेर अनि हामीलाई तल्लो चेतनामा स्थित गराइदिन्छ। हाम्रो चेतनालाई पनि तानेर तल्लोतिर लिएर जान्छ। यसलाई बुझ्ने कसरी भन्दा, जसरी कहिलेकाहीँ हामी मुभी हेर्न जान्छौँ, कहिलेकाहीँ हामी भक्तहरू कहिलेकाहीँ मात्रै जान्छ हैन। अस्ति भर्खरै नरसिंह अवतार, महानरसिंह अवतार मुभी हेर्न गएको थियौँ हैन। र बाह्य संसारमा अब हामी भक्तिमा आउनुभन्दा अगाडि पनि हामी जाने गरेका थियौँ। यो चलन छ, एउटा मनोरञ्जनको एउटा स्रोत हो, साधन हो। त जब हामी हलमा इन्ट्री गर्छौँ, पहिलो काम के हुन्छ? लाइट अफ, हैन। पहिलो काम के हुन्छ? बत्ती निभाइन्छ, हैन। लाइट अफ भएपछि हामी कसैले कसैलाई देख्न सक्दैनौँ, त्यति अन्धकार हुन्छ। त्यसपछि के हुन्छ? स्क्रिन अन हुन्छ, हैन। अनि स्क्रिन अन हुन्छ, अनि स्क्रिनमा हामी देख्छौँ र स्क्रिनमा देख्छौँ, स्क्रिनको जुन त्यहाँ चित्रण चलिरहेको हुन्छ, त्यो देखेर हामी त्यसमा बद्ध हुन्छौँ अथवा त्यसमा हामी डुब्छौँ। यसरी डुब्छौँ कि हामीलाई पनि त्यस्तै बन्न मन लाग्छ अथवा त्यसको इमोसन्स पनि हामी सेयर गर्छौँ। त्यहाँ यदि केही सेन्टिमेन्टल सिचुएसन आयो भने हामी पनि सेन्टिमेन्टल भइदिन्छौँ, है। त्यहाँ केही रमणीय सिचुएसन आयो भने हामी पनि त्यस्तै भइदिन्छौँ। यो मायादेवीको शक्तिसँग हामी तुलना गर्न सक्छौँ। आवरणात्मिका शक्ति भनेको हामी हलमा छिर्नुभन्दा अगाडि कहाँ थियौँ? उज्यालोमा थियौँ, हो। र भित्र जाने बित्तिकै के हुन्छ? लाइट अफ, अन्धकारमा पुग्छ। अनि त्यसपछि हामीले आफ्नो वास्तविक स्थिति भुल्छौँ। हामी आफ्नो वास्तविक स्थिति भुल्छौँ, हामी कहाँदेखि आएका थियौँ।
अनि त्यसपछि हामीलाई केही कुरा देखाइन्छ, अनि हामीलाई पहिला त बिर्साइदियो कि हामी कहाँबाट आएका छौँ, अन्धकारमा राखिदियो। त्यसपछि जब मुभी हेर्न थालिन्छ हामी त्यसमा डुब्छौँ, हामी त्योसँग आफूलाई रिलेट गर्न थाल्छौँ। हामी यो भौतिक संसारमा हामी भगवत धामबाट यहाँ फालियो, यो अन्धकार संसारमा, अनि यहाँ आएपछि मायादेवीले फेरि मुभी चलाइदिनु भयो। हामी यो आत्मा होइन, हामी आत्मा होइन, हामी शरीर हो। यसपछिको श्लोक आउँछ, आत्मजया सुतागारा पशु द्रविण बन्धुसु निरूढ मूल हृदयान आत्मवान बहुमन्यते। कि अब यहाँ आइसकेपछि आत्मा, यो शरीर, जया श्रीमती, आत्मजया सुत सन्तान, आगार घर, पशु गाडी घोडा, द्रविणा धन सम्पत्ति, बन्धुसु इष्टमित्र, निरूढ मूल हृदयान हाम्रो हृदयमा जडा गाडेर बसेको छ, र आत्मावान बहुमन्यते। र यसमा बस्दै गर्दा अलिकति क्षणिक सुख पाएपछि हामी यसमा रमाउँछौँ। हाम्रो आचार्यले भजनमा भन्नुहुन्छ, शीत आतप वातावरिसन दिन जामिनी जागिरे, विफले सेविनु कृपण दुर्जन चपल सुख लब लागिरे। कि शीत अर्थात् जाडो, आतप गर्मी, वात हावा हुरी, बरिसन वर्षा, दिन दिन, जामिनी रात, जागिरे। यो संसारमा विविध किसिमको परिस्थितिको कारणले गर्दा दिन रात जागेकै छौँ, सुत्न पाएका छैनौँ, हैन, यत्रो दुःख छ। रै पनि विफलले सेविनु, विफलले राम्रो फल पाइएन अथवा भने जस्तो फल पाइँदैन यो संसारमा, विफल। हामी केही कार्य गर्दैछौँ, केही फलको लागि गर्छौँ, तर यदि त्यसमा अनसक्सेसफुल भयो भने त्यसलाई के भन्छौँ? विफल। विफलले सेविनु कसलाई? कृपण दुर्जन, सुजनलाई होइन कि दुर्जनलाई सेवा गर्यो। के को लागि? चपल सुख लागि रे, क्षणिक आनन्दको लागि। यो संसारमा हामी लाग्यो, यो सानो सानो आनन्दको लागि। हेर्नुहोस्, यो भौतिक संसारमा आनन्द छैन भन्ने छैन, तर अत्यन्तै अत्यन्तै तुच्छ छ। न त बिना आनन्दको यो संसार कसरी कार्य गर्छ? यो संसारमा बिना रिजल्टको आश गरेर यो संसारमा कसैले कार्य गर्छ? गर्दैन। जब यो संसारको कार्य गर्ने एउटा नियम के हो भन्दा हामीले केही पाउनुपर्छ, केही आनन्द पाउनुपर्छ, अनि बल्ल हामी कार्य गर्छौँ। बिना रिजल्टको कसैले कार्य गर्छ? बिना रिजल्टको आश गरेर। फेरि भगवद्गीतामा हामी सुन्छौँ होइन, भगवद्गीताको गलत व्याख्या हामी सुन्छौँ बाहिर, के कर्म गर फलको आश नगर। बिना फलको आश गरेर कसैले कर्मै गर्दैन। यो संसारमा बिना फलको आश गरेर कसैले कर्मै गर्दैन। गर्छ कसैले? त श्रील प्रभुपादजीले त्यहाँ हाम्रो ट्रान्सलेसन यहाँ अनुवादमा त्यसको वास्तविक अर्थ दिनुभएको छ कि हामी कर्म गर्ने हो, फलको आशको साथ गर्ने हो। तर जब कर्म गरिसकेपछि जब रिजल्ट आउने बेला हुन्छ, जब फल आउने बेला हुन्छ, त्यतिखेर हामी अनासक्त हुनुपर्छ। त्यतिखेर हामी अनासक्त हुनुपर्छ। जसरी एउटा स्टुडेन्टले पढ्नुपर्छ, इक्जाम आयो त कलेज टप होइन कि युनिभर्सिटी टप होइन कि पुरै नेपाल टप हान्ने इच्छाको साथ, आशाको साथ तयारी गर्नुपर्छ। तर जब इक्जाम दिइसकेपछि दीनबन्धु दीनानाथ मेरी डोरी तेरे हात, त्यसपछि भगवानको जिम्मा छोडिदिनुपर्छ। यो छोड्न जानेनौँ भने हामी फ्रस्ट्रेसनमा जान्छौँ। अहिले हेर्छौँ कति कलेज युनिभर्सिटीमा स्टुडेन्ट्सहरूले सुसाइड गरिरहेछन्। रिसेन्टली पोखरा युनिभर्सिटीमा एकजना स्टुडेन्ट दमौलीको डाँडामा गएर, दमौलीकै दमौलीकै बासिन्दा, पोखरा युनिभर्सिटीमा पढ्ने, रुखमाथि झुन्डेछन्। 4 दिनपछि बल्ल मान्छेलाई थाहा पायो कि त्यहाँ लास झुन्डेछ। त्यति बेलासम्म शरीर पुरै कुहिसकेको थियो। किन? प्रेसर छ, रिजल्टको आस, रिजल्टको आस। यो संसारमा जब हामी यो रिजल्ट, यो फलसँग बद्ध हुन्छौँ अथवा आसक्त हुन्छौँ, त्यसपछि हामीलाई के हुन्छ, हाम्रो जीवन अझै के हुन्छ, कष्टदायक हुन जान्छ। त्यही भएर विफले सेविनु कृपण दुर्जन, यो संसारमा असल फल हामी पाउनै सक्दैनौँ। किन? मायादेवीको यो ट्र्याप हो, यो ट्र्याप हो। जसरी हामी जब गर्दा अथवा केही पनि आम्दानी प्राप्त हुने व्यवसाय गर्दा के हुन्छ कि हामीलाई अलिकति प्रफिट आयो भने अनि बल्ल हामीलाई कार्य गर्न मन लाग्छ। अनि जति मेहनत गरे प्रफिटै आएन भने कार्य गर्दै गर्दैन, हो कि होइन? सो त्यसै गरी यो संसारमा हामीलाई जब हामी फ्रस्ट्रेट हुन लागेका हुन्छौँ कि मायादेवीले अलिकति अलिकति आनन्दको केही स्रोत दिनुहुन्छ, अनि त्यसमा हामी आसक्त हुन्छौँ, ल ठिक छ, केही न केही त पाइयो। यो संसारमा हामी आफ्नो स्वजन, यी धन यौवन पुत्र परिजन इथे कि आछे परति तिरे, के यो संसारमा हामी धन यौवन, यी धन यौवन पुत्र सन्तान र परिजन, यी धन यौवन पुत्र परिजन इथे कि आछे परति तिरे। हामी सोच्छौँ कि उहाँ यी सबै छन् भने योसँग बस्यो भने हामी अलिकति आनन्द पाइन्छ। यहाँ उदाहरण दिनुभएको छ इन्द्रजीको। इन्द्रदेवलाई एकपल्ट बृहस्पतिजीको श्राप पर्छ र उहाँ सुँगुर बन्नुहुन्छ। यो सुँगुर बनेपछि यो संसारमा आएपछि उहाँ सुँगुरको योनिमा, यो 84 लाख योनि छ, यो 84 लाख योनिमा सबै यो भोग योनि हो। भोग योनि, यसमा हामी भोग गर्छौँ। र सबै योनिमा के छ, एउटा विविध प्रकारको भोगको के छ, सुविधाहरू छ। त हामी भोग यो संसारमा आइसकेपछि विविध शरीरमा प्राप्त, विविध शरीर प्राप्त गरिसकेपछि त्यो शरीरमा एउटा विशेष किसिमको भोगको सुविधा हुन्छ। अनि त्यो विशेष त्यो भोग सुविधामा फसेपछि त्यसपछि हामीलाई त्यहाँबाट निस्किन मिल्दैन, निस्किन मन लाग्दैन। हामीलाई अरू ठाउँ, अरू राम्रो ठाउँमा लिएर जान्छु भन्दा पनि निस्किन मन लाग्दैन, किन त्यहाँको जुन वातावरण छ, धन यौवन पुत्र परिजन इत्यादिद्वारा हामी बाधिएका हुन्छौँ। अघि मैले कुरा गरेको थिएँ कि सुतागार, आत्मजया, योभन्दा आउने श्लोकमा छ आत्मजया सुतागार। सुतागार भनेको दुईटा अर्थ लाग्छ, सुत भनेको सन्तान, आगार भनेको घर। अर्को के हुन्छ कि आगार भनेको जेललाई पनि भनिन्छ, कारागार, हैन। कर भनेको हात, करताल, करले जुन ताल मिलाइन्छ त्यसलाई के भन्छ, करताल हो, हातले ताल। कारागार भनेको जहाँ हातलाई बाँधेर राखिन्छ, जुन घरमा हातलाई बाँधेर राखिन्छ त्यसलाई कारागार। र जुन घरमा सन्तानको आसक्तिले बाँधेर राख्छ त्यसलाई के भन्छ, सुतागार। त यो संसारमा हामी पनि यसरी नै विविध सम्बन्धद्वारा हामी आसक्त हुन्छौँ। यो संसारमा विविध सम्बन्धद्वारा हामी आसक्त हुन्छौँ। त हामी यो जुनसुकै योनिमा पनि हामी आनन्दको थोरै अनुभूति गर्ने प्रयास गरिरहेका हुन्छौँ, तर यो आनन्द भनेको अत्यन्तै तुच्छ छ, अत्यन्तै के छ, तुच्छ छ। यहाँ इन्द्रदेव के भइसक्नुभयो, सुँगुर बनिसक्नु, हैन, सुँगुर बनिसक्नुभयो। ब्रह्माजी उहाँलाई लिन आउनुभयो, ल फर्क अब स्वर्ग। अनि त्यो शरीरमै उहाँ रमाउन थाल्नुभयो, त्यो शरीरमै रमाउन थाल्नुभयो, उहाँ त्यहाँबाट जान चाहनु भएन। यो हामी यो संसारमा आइसकेपछि विविध प्रकारको शरीर धारण गरिसकेपछि, विविध प्रकारको अवस्था धारण गरिसकेपछि हामीलाई त्यहाँबाट अलि राम्रो ठाउँ अथवा राम्रो स्थितिमा कसरी लिएर जान चाहन्छ भने पनि हामी जान चाहँदैनौँ। यो हाम्रो परिस्थिति छ र हामी मनोरञ्जन गर्न चाहन्छौँ, हामी आनन्द खोजिरहेका छौँ, तर कस्तो? इन्डिपेन्डेन्ट, स्वतन्त्र, भगवानबाट स्वतन्त्र भएर आनन्द खोजिरहेका छौँ, त्यो जो कि सम्भव छैन। जसरी जेलमा श्रील प्रभुपादले भन्नुहुन्छ कि स्लटर हाउस सिभिलाइजेसन, यो संसार, यो अहिलेको जुन सभ्यता छ त्यो कस्तो छ भन्दा बद्धशालाको सभ्यता छ। जसरी बद्धशालामा एउटा बाख्रालाई लिएर गइन्छ, बाख्रालाई अहिले अब दसैँ आउँदैछ, दसैँ आउँदैछ हैन, घरमा धेरैजनाले बाख्रा कुखुरा के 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 पालेका होलान् हैन, अनि पालेका छन्, माया पनि गरेका छन्। अनि जब दसैँ आउँछ त्यसपछि सीताराम, हो कि हैन? त्यो माया कतिन्जेलसम्म हो? दसैँ आउन्जेलसम्म। दसैँ आएपछि त्यो माया सक्यो। र त्यो बाख्राले के सोचिरहेको हुन्छ? मालिकले मलाई धेरै माया गरिरहेको छ। हामी पनि यो संसारमा यसरी बद्ध हुन्छौँ कि हामीलाई पनि कोहीले यसो अलिकति माया गरेका हुन्छन् हैन, स्वार्थपूर्ण माया हुन्छ। अनि हामी के सोच्छौँ, हो यसले मलाई माया गर्छ, चाहे यो संसारको सम्बन्धको परिप्रेक्ष्यमा भन्दैछु, हामीलाई के लाग्छ, यसले मलाई माया गर्छ। अहिले हेर्नुहोस्, अहिले युथहरूमा यस्तो हुन्छ हैन, कसैले अलिकति सहयोग गरिदियो भने अलिकति राम्रो, अलिकति भगवान हुनुहुन्छ कि आनन्द घन हुनुहुन्छ, भगवान सबै गुणार्णव, गुणको अर्णव हुनुहुन्छ, गुणको सागर हुनुहुन्छ, खानी हुनुहुन्छ भगवान। तर हामी भगवानको मन नगइकन, भगवानको गुणको बारेमा श्रवण नगरिकन हामी के अरू कसैको अलिकति सानो गुण देख्यो भने हामी त्यसबाट आकर्षित भइहाल्छौँ। कोही व्यक्तिले अलिकति कसैले माया गरिदियो भने ओह कति राम्रो मान्छे, कसैले अलिकति रेस्पेक्ट गरिदियो भने कति राम्रो मान्छे, कसैले अलिकति खाना दियो भने कति राम्रो मान्छे। यसरी हामी के गर्छौँ, मूल्याङ्कन गर्छौँ। तर भगवान्ले हामीलाई यत्रो दिनुभएको छ, हामी त्यो मूल्याङ्कन गर्दैनौँ। त यहाँ फस्नको लागि पुरै यो मायादेवी एकदम एक्सपर्ट हुनुहुन्छ। हामी आफ्नो कार्य राम्ररी गरौँ या नगरौँ, तर मायादेवीले आफ्नो कार्य एकदम 100% पक्का गर्नुहुन्छ। यहाँ हामीलाई फस्नको लागि पुरै सुविधा छ, पुरै सुविधा छ। त्यही भएर हाम्रो आचार्यले एउटा भजनमा भन्नुहुन्छ, आर केनो माया जाले पड़ेছি जीवन मिना, আর কেন মায়া জালে পড়েতেছ জীব মিনা, নাহি জানো বদ হয়ে রবে তুমি চিরদিন। कि यो माया जालमा हामी फसेका छौँ, माया जालमा हामी फसेका छौँ। र कहिलेदेखि फसेका छौँ? चिरकाल, आजदेखि होइन, एकदम लामो समयदेखि यहाँ फसेका छौँ। भन्नुहुन्छ अति तुच्छ भोगासे बन्दी होए माया पासे, रोहिले विकृत भावे दण्ड जथा पराधीन। तुच्छ भोगको आशमा, यो तुच्छ भोगको आशमा हामी बन्दी भएर बसेका छौँ, हामी बन्दी भएर बसेका छौँ। जसरी एउटा गधाले कार्य गरिरहेको हुन्छ र गधालाई आश हुन्छ कि मालिकले मलाई केही घाँस दिनुहुन्छ भनेर, जबकि घाँस त्यत्तिकै प्रशस्त रूपमा के छ, एभाइलेबल छ, पाइन्छ, प्राप्त हुन सक्छ, तर उसलाई एउटा आश छ कि मालिकले दिनुहुन्छ। हामी पनि त्यो तुच्छ आनन्दको लागि, तुच्छ आनन्दको आशमा हामी यो मायादेवीको चङ्गुलमा फसेका छौँ। यो ट्र्यापमा हामीलाई भविष्यमा हामी खुसी प्राप्त गर्नेछौँ, हामी खुसी प्राप्त गर्नेछौँ, यो आशमा हामी के गरिरहेछौँ, अगाडि बढ्दै फसिरहेका छौँ। त्यसपछि भन्नुहुन्छ एखोना भकति बले कृष्ण प्रेम सिन्धु जले क्रीडा कोरी अनायासे थाको तुमी कृष्णाधीन। कि अहिले हामीले अवसर पाएका छौँ, एखोनो भक्ति बले, अहिले हामी अवसर पाएका छौँ के गर्नको लागि, भक्ति गर्नको लागि। र यो भक्तिको बलले हामी के गर्न सक्छौँ, यो भक्तिको बलले यो मायाको चङ्गुलबाट निस्किन सक्छौँ। र जुन आनन्दको लागि, जुन तुच्छ आनन्दको लागि हामी यत्रो मरिहत्या गरेका छौँ, यदि भक्तिमा प्रवेश गर्यो भने हामी के प्राप्त गर्नेछौँ, कृष्ण प्रेम सिन्धु जले, कृष्ण प्रेमको सिन्धु अर्थात् सागर, त्यसमा हामी प्रवेश गर्छौँ अथवा आनन्दको सागरमा हामी प्रवेश गर्छौँ। क्रीडा कोरी अनायासे थाकी तुमे कृष्णाधीन। र त्यसमा हामी जति पनि जल क्रीडा गर्न सक्छौँ, जति आनन्द लिनु छ, जति आनन्द प्राप्त गर्ने इच्छा छ त्यति आनन्द प्राप्त गर्न सक्छौँ। तर हामी त्यतातिर उन्मुख हुन चाहँदैनौँ। हामी यो कथा सुनिरहेका हुन्छौँ कि एकपल्ट पद्मपुराणको प्रसङ्ग, कैलाश भन्ने एकजना व्यक्ति थिए। नारदजीलाई उहाँले कुनै बेला केही सेवा गर्नुभएको थियो। त नारदजी एकपल्ट वैकुण्ठ जानुहुन्छ, भगवान नारायणको अत्यन्त राम्रो सेवा गर्नुहुन्छ र भगवान प्रसन्न भएर नारदजीलाई भन्नुहुन्छ कि नारद, म तिमीलाई एउटा फ्री भिजा दिन्छु। फ्री भिजा अमेरिका अस्ट्रेलियाको होइन कि Vaikuntha, free visa to Vaikuntha. तिमी कसैलाई, कोही एकजना व्यक्तिलाई तिमीले यदि उसलाई ल्याउन चाहन्छौ भने म उसलाई इन्ट्री दिन्छु, उसलाई के दिन्छु? इन्ट्री दिन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त यदि तिमी कोही एकजनालाई ल्याउन चाहन्छौ भने म उसलाई इन्ट्री दिन्छु। त नारदजी यसो उहाँको मनमा को आउनुहुन्छ? कैलाशले केही सेवा गर्नुभएको थियो। अनि कैलाशलाई भन्नुहुन्छ, कैलाश एउटा युवा भर्खर 20-25 वर्षको, अनि उहाँलाई भन्नुहुन्छ कि कैलाश, यसरी यसरी मलाई एउटा भिजा आएको छ, तिमी जान चाहन्छौ वैकुण्ठ? अनि उहाँले भन्नुहुन्छ, नारदजी जान त हुन्थ्यो, अब मनुष्य जीवन पाइहाल्यो होइन, अब यसो केही यदि सन्तान भयो भने यसले हाम्रो वंशलाई अगाडि बढाउँछ होइन, आफ्नो पनि उद्धार गर्ला, मेरो पनि उद्धार गर्ला, यसो विवाह गरेपछि जान पाए हुन्थ्यो भन्नुहुन्छ। ल ठिक छ, त्यसपछि तिमी विवाह गर नि, त्यसपछि म आउँछु। अनि त्यसपछि केही समयपछि विवाह हुन्छ, नारदजी आउनुहुन्छ। नारदजी आएपछि भन्नुहुन्छ, कैलाश जाने हो अब त? अनि कैलाशले भन्नुहुन्छ, नारदजी सन्तान पाएको छैन, सन्तान पाएपछि अनि जाने। अनि त्यसपछि केही समयपछि सन्तानको प्राप्ति हुन्छ, नारदजी आउनुहुन्छ अनि भन्नुहुन्छ, कैलाश अब जाने होइन? अब कैलाशले भन्नुहुन्छ कि जान त हुन्थ्यो नारदजी, तर अब के गर्नु, बच्चा सानो छ, अलिकति हुर्काएर अलिकति यसलाई घरको रेस्पोन्सिबिलिटी लिने भइसकेपछि अनि त्यसपछि जाम्ला भन्नुहुन्छ। अनि त्यसपछि केही समयमा त्यो पनि पुरा हुन्छ, नारदजी फेरि आउनुहुन्छ अनि भन्नुहुन्छ जाने होइन? अनि भन्नुहुन्छ नारदजीलाई भन्नुहुन्छ कैलाशले कि जान त हुन्थ्यो नारदजी, तर यसो नाति खेलाउन पाए भनिन्छ, नाति खेलायो भने स्वर्ग पुगिन्छ होइन, अथवा माथिल्लो लोकको प्राप्ति हुन्छ भनेर अनि त्यसपछि जाम्ला। अनि त्यसपछि ल ठिक छ। अनि नभन्दै केही समयपछि उहाँको छोराको पनि विवाह हुन्छ, त्यसपछि नाति पनि खेलाउनुहुन्छ। अनि त्यसपछि नारदजी आउनुहुन्छ। अनि नारदजी आउँदा त त्यहाँ देख्नुहुन्छ घरमा कैलाशको फोटो माथि माला लागेको छ, अर्थात् कैलाश गइसक्यो, शरीर छोडिसक्यो। अनि नारदजीलाई अत्यन्तै दुःख लाग्छ। एउटा अवसर थियो यसलाई लिएर जाने, उसले यो अवसर गुमाइदियो। अनि घरबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो कि एकजना कुकुर, एउटा कुकुर आएर भुक्छ। अनि त्यो बोल्ने कुकुर थियो। अनि भन्नुहुन्छ, नारदजी चिन्नुभयो मलाई? को? म कैलाश। अब मनुष्यको शरीर छोडेर अब के को शरीर प्राप्त गरिसक्यो? कुकुरको शरीर। अनि नारदजीले त्यसमा पनि भन्नुहुन्छ, ल तिमी जान चाहन्छौ, म तिमीलाई यो शरीरमा पनि लिएर जान्छु। अनि कुकुरले भन्छ, जान त हुन्थ्यो नारदजी, तर कुरा के भयो भन्दा छोराहरू साह्रै के छ, रेस्पोन्सिबिलिटी लिने खालका छैनन्, अत्यन्तै लेले बुद्धिका छन्। घरमा यत्रो तिजोरीमा पैसा छ, घरबाट हिँडिदिन्छन्, तालचा लाउँदैन, ढोका लाउँदैन, केही गर्दैनन्। अनि म यहाँ सुरक्षा दिएर बसेको छु यो घरलाई, कुकुर भनेर यहाँ कसैलाई नचाहिने व्यक्तिलाई म छिर्न दिँदैन, रातिमा चोरहरूलाई छिर्न दिँदैन। अनि नारदजीले भन्नुहुन्छ, अनि कहिले जाने हो त? अब यो अलिकति यिनीहरू अलिकति होसियार होस्, अनि त्यसपछि म आइहाल्छु, के छ र, हैन। अनि त्यसपछि केही समयपछि नारदजी आउनुहुन्छ, अनि कुकुर पनि छैन। नारदजीलाई फेरि अत्यन्तै दुःख लाग्छ। त्यसपछि नारदजी फर्किनुहुन्छ।
फर्किन लाग्नुभयो, त्यो बाटोमा एउटा साँप देख्यो। त्यो साँप आएर भन्छन्, नारदजी चिन्नुभयो मलाई? को? म कैलाश। के कैलाश? अब कुकुरको योनि छोडेर अब केमा पुगे? सर्पको योनि। अनि नारदजी दयावान हुनुहुन्छ, उहाँले भन्नुहुन्छ ठिक छ, तिमीलाई म यो शरीरमा पनि लिएर जान्छु वैकुण्ठ, जान्छौ? भन्छ नारदजी जान त हुन्थ्यो, छोराहरू घरहरूलाई चाहिँ जो अहिले राम्ररी देखभाल गरिरहेछन्, तर यत्रो खेतहरू छन्, यत्रो जग्गा जमिन छन्, यत्रो बालीहरू लागेका छन्, खेती गरेका छन्, हेर्न नि आउँदैनन्। राति गाई गोरु अरू वस्तुहरूले खाइदिन्छन् धान, अरू मान्छेहरूले आएर चोरिदिन्छन्। म त्यहाँ चाहिँ सेक्युरिटी दिइरहेको हुन्छु, मेरो जति जग्गा छ नि त्यहाँ घुमिरहन्छु रातभरि, कोही पनि भित्र नछिर्न पाओस् भनेर रातभरि घुमिरहेको हुन्छु। अनि त्यसपछि नारदजीले बुझ्नुहुन्छ यो सुध्रिनेवाला छैन। अनि त्यसपछि सर्प सर्प भनेर कराउनुहुन्छ। त्यसपछि त्यही छोराहरू घरबाट निस्किन्छ, लाठी लिएर मारिदिन्छ। हाम्रो पनि स्थिति यस्तै छ। हामी यसरी यहाँ आसक्त भएका छौँ यो घर परिवार, यो संसारको सम्बन्धसँग, तर यही संसारको सम्बन्धले हामीलाई डुबाउँछ। यो माया गरेको होइन, यो एउटा बन्धन हो। त्यही भएर हामी भगवानको भक्तिद्वारा मात्रै यहाँबाट हामी निस्किन सक्छौँ र वास्तविक आनन्द प्राप्त गर्न सक्छौँ। हरे कृष्ण। समय अवधि पनि समाप्त भइसकेको छ। कसैको केही प्रश्न, जिज्ञासा, टिका टिप्पणी छ भने भन्न सक्नुहुनेछ। हरे कृष्ण। हरे कृष्ण। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।